आदरणीय श्रोता तथा दर्शक महानुभाव, नमस्कार। कमल गाउँपालिका वडा नम्बर 7 को वडा गतिविधि विशेषमा तपाईलाई स्वागत छ। यसपालिको कार्यक्रम हामीले कमल गाउँपालिका वडा नम्बर 7ले गरेको तोरी बाली प्रोत्साहन कार्यक्रममा केन्द्रित रहेर निर्माण गरेका छौँ। एफएम प्लस 89.1 मेगाहर्जको टोली केही दिन अगाडि कमल गाउँपालिका वडा नम्बर 7मा पुग्दाखेरि त्यहाँ वडाध्यक्षज्यू गाउँका वडावासीहरूलाई भेला गरेर केही सुनाइरहनु भएको थियो। वडावासीहरू पनि उहाँका कुरा सुनिरहेका थिए। हामीलाई अलिकति चासो भयो, के कार्यक्रम रहेछ यस्तो। जाडोको समयमा अलिकति घाम देखिएका कारणले पनि हुनुपर्छ, बाहिर नै कुर्सी राखेर एउटा टेबल राखेर सबै जनप्रतिनिधिहरू बस्नु भएको थियो, कर्मचारीहरू पनि हुनुहुन्थ्यो। वडा कार्यालयभित्र पनि नियमित काम पनि सञ्चालन भइराखेको थियो र जनप्रतिनिधि र केही कर्मचारीहरू बाहिर हुनुहुन्थ्यो। तोरी बाली लगाउने कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम अन्तर्गत त्यो दिन वडाले छुट्याएको बजेट वडावासीका हातमा सिधै प्रदान गरिँदै थियो। हामी पुग्दै गर्दाखेरि वडा अध्यक्ष पृथ्वीपति राईले भन्दै हुनुहुन्थ्यो, यो वडाको बजेटबाट हो, त्यसकारणले हामीले सकेको थोरै पैसा विनियोजन गरेका छौँ। तपाईहरूलाई दिनुपर्ने प्रोत्साहन स्वरूप त हामीले ठुलो रकम हो, तर जति सक्छौँ त्यति दिन्छौँ, दुःख नमानिदिनु होला। कृषकहरूले पनि प्रतिक्रिया जनाउँदै थिए, धेरै चाहिन्छ भन्ने कुरा होइन, वडाले हामीलाई सम्झियो, त्यो नै ज्यादै महत्त्वपूर्ण कुरा हो, हामी खुसी छौँ। वास्तवमा यो कार्यक्रमका लागि वडाले 6 लाख रुपियाँ बजेट आर्थिक वर्ष 2080-81 का लागि विनियोजन गरेको थियो। तोरी बाली प्रोत्साहन कार्यक्रम भनेर रकम विनियोजन गरिएको थियो। कृषकहरूसँग निवेदन माग गरियो, तर वडाले सोचे जस्तो भएन। कृषकहरू ठुलो सङ्ख्यामा निवेदनका साथ उपस्थित हुनुभयो। टोल टोलबाट निवेदनहरू सङ्कलन समेत गरियो र 375 भन्दा बढी निवेदनहरू वडा कार्यालयमा परे। अब 6 लाख रुपियाँ बजेटले कसरी व्यवस्थापन गर्ने, कति प्रोत्साहन गर्ने एउटा चुनौती पनि भयो। निश्चित क्राइटेरिया निर्धारण गरेर गर्दा पनि 355वटा निवेदनलाई स्वीकृत गर्नुपर्ने अवस्था आयो। कृषकहरूलाई वडाले मापदण्ड पुगेका सबैलाई थोरै थोरै भए पनि प्रोत्साहन स्वरूप आर्थिक सहयोग गर्ने निर्णय गर्यो। हो, सोही निर्णय अनुसारको कार्यक्रम भइराखेको थियो कमल 7 को कार्यालय परिसरमा। आदरणीय श्रोतावृन्द, कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू देशभरि सङ्घ सरकारदेखि प्रदेशदेखि स्थानीय सरकारहरूले सम्म सञ्चालन गरिरहेका छन्, तर ती कार्यक्रमहरू प्रभावकारी भएनन् भन्ने किसिमको एक किसिमको गुनासो सुनिन्छ। वडा नम्बर 7ले यसपालि कार्यक्रम राख्दै गर्दाखेरि नै तोरी बालीमा वडालाई आत्मनिर्भर बनाउन के गर्न सकिन्छ भनेर छलफल गर्दाखेरि कृषकहरूलाई प्रत्यक्ष रूपमा प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम निर्धारण गरेको वडा अध्यक्षज्यूले जानकारी दिनुभएको छ। आदरणीय श्रोतावृन्द, अब एकैछिन कमल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पृथ्वीपति राईले त्यो कार्यक्रममा किसानलाई के भन्दै हुनुहुन्थ्यो भन्ने विषय सुनौँ। त्यसपछि हामी यो कार्यक्रमका विषयमा अन्य चर्चा गर्नेछौँ।
सबैलाई नमस्कार। विशेष गरी आज हामीले योभन्दा अगाडि हाम्रो यो यस वर्ष आर्थिक वर्ष 80-81 को बजेटबाट तोरी उत्पादक कृषकहरूलाई प्रोत्साहन कार्यक्रम भनेर एउटा सानो बजेट हामीले राखेका थियौँ। त्यो बजेट मार्फत यो कार्यक्रम गर्नका लागि हामीले हाम्रो यो वडा क्षेत्रभरि रहने तोरी उत्पादक कृषक दाजुभाइहरूले चाहिँ निवेदन पेश गर्ने भनेर हामीले योभन्दा अगाडि नै सूचना प्रकाशन गऱ्यौँ। 15 दिनको सूचना अब समयावधि राखेर हामीले निवेदन माग गरेका थियौँ र त्यो समय अवधिभित्र यहाँहरूले हामीले पनि हाम्रो खेतबारीमा तोरी खेती लगाएका छौँ है भनेर जुन निवेदन यहाँहरूले दिनुभयो, त्यो निवेदन प्राप्त भइसकेपछि हामी यस वडाका जनप्रतिनिधि, वडा सचिव, कर्मचारीहरू समेत गएर यहाँहरूको खेतबारीमा जहाँ तोरी लाउनु भएको छ त्यस ठाउँमा गएर हामीले स्थलगत अनुगमन पनि गऱ्यौँ, हेऱ्यौँ र त्यसपछि जति प्राप्त भएको छ त्यसको आधारमा यहाँहरूलाई हामीले प्रोत्साहन स्वरूप केही रकम वितरण गर्ने कार्यक्रम आज बनाएका छौँ हामीले। र हामी कहाँ 10वटा टोल विकास संस्था रहेको छ र सबै टोल विकासलाई आज बोलाएका छैनौँ, 2वटा टोल विकासलाई मात्रै हामीले बोलाएका छौँ। दक्षिणमा त्रिवेणी टोल विकास संस्था र पशुपति टोल विकास संस्था भनेर हामीले आमन्त्रण गरेका छौँ। अरू आउँदै गर्नुभएको होला र अहिले हामी यो चाहिँ वितरण गर्न सुरु गर्छौँ। र विशेष गरी यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य वडाले के सोच बनाएको हो भन्दा भने कम्तीमा पनि तोरी खेतीमा वा तेलहनमा चाहिँ हाम्रो 7 नम्बर वडामा रहने तपाईँ हामी सबैजना कृषकहरू आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ वा त्यसतर्फ चाहिँ सबैको उत्साह जागोस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम बनाउन खोजेका हौँ। र हामीले सबै किसानहरूको खेतबारीमा गएर हेर्दा अत्यन्तै उत्साहित भएर तोरी बाली लगाउनु भएको हामीले भेट्यौँ। र यस वर्ष मौसमले पनि साथ दिएर होला तोरी उत्पादन राम्रै गर्नु भएको छ र हामीले पायौँ। तपाईँ सबै किसान दाजुभाइहरू उत्साहित भएको हामीले पायौँ र हामी पनि खुसी भयौँ। जुन हाम्रो सोच के हो त भन्दा तोरी उत्पादनमा 7 नम्बर वडा आत्मनिर्भर हुनुपर्छ भन्ने सोच थियो। हेर्दा आत्मनिर्भर हुने रहेछ। हामीले हेऱ्यौँ कसै कसै एकजना व्यक्तिले 4 बिघाभन्दा बढी पनि तोरी लगाउनु भएको रहेछ, राम्ररी फलेको पनि छ। त्यस्तो खालको हामीले पायौँ। र हामीले तपाईँहरूले जसरी जुन ढङ्गले उत्पादन गर्नुभएको छ त्यसको अनुपातमा हामीले धेरै अनुदान हामीले दिन सक्ने अवस्था पनि हाम्रो रहेन, किनभने वडाको कार्यक्रम, वडाको बजेट, वडासँग ठुलो रकम पनि हुँदैन। थोरै रकमबाट हामीले किसान दाजुभाइलाई अलिकति हौसला प्रदान गरौँ, प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम बनाएका हौँ। हाम्रो जम्मा रकम 6 लाख रुपैयाँ वडाले विनियोजन गरेको हो र त्यसमा पुगेन, नपुगिसकेपछि अन्यत्रै कतैबाट पनि अरू रकम थप्न सक्ने स्थिति पनि अहिले बनेन, किनभने बजेट त अस्ति बनिसकेको छ। त्यसकारण फेरि अन्य शीर्षकबाट पनि 1 लाख रुपियाँ समेत कतैबाट व्यवस्थापन गरेर त्यसलाई 7 लाख रुपियाँ हामीले बनाएका छौँ। तर हामी कहाँ निवेदन के भयो त भन्दा धेरै किसानहरूबाट निवेदन प्राप्त भयो। सबै निवेदन प्राप्त भएको र मापदण्डभित्र परेको किसान दाजुभाइहरूलाई हामीले प्रोत्साहन गरौँ भन्ने नै हामीले सोच बनायौँ। त्यसैले हामीले खेती गरेको चाहिँ मात्रा धेरै रहेछ। हाम्रो बजेट वडाको बजेट भएकोले सानो बजेट थियो। त्यसैले त्यो सानो बजेट भए पनि सबैजनालाई सम्बोधन हुन सक्ने गरी थोरै थोरै मात्रै भए पनि एउटा पुरस्कार स्वरूप अनि प्रोत्साहन उत्साहका निमित्त हामीले दिने तपाईँहरूलाई सोच बनाएका छौँ।
कमल 7का वडा अध्यक्ष पृथ्वीपति राईले वडावासीहरूलाई, कृषकहरूलाई बुझाइसकेपछि अब त्यहाँ कृषकहरूलाई पैसा बाँड्ने क्रम सुरु भयो। 6 लाख रुपियाँ पैसाले नपुग्ने कुरा, एक दिनको मात्र कुरा होइन, त्यहाँ टोल टोललाई विभिन्न दिनमा पैसा बाँड्ने कार्यक्रम थियो। टोल टोलका कृषकहरूलाई हातैमा पैसा पाउने भएपछि कृषकहरू त दङ्गदास हुने नै भए। थोरै भए पनि आफ्नो वडाले वडावासीलाई, कृषकहरूलाई प्रोत्साहन गरिरहेको थियो। त्यही सहयोग रकम पाउने मध्येका एकजना ज्येष्ठ किसानलाई हामीले सोध्यौँ, कस्तो लागेको छ वडाले यो कार्यक्रम गरेकोमा, कि अलिक थोरै भयो भनेर दुःख पनि त लागेको हुन सक्छ। उहाँले खुसी हुँदै भन्नुभयो, जति दिए पनि हामी अत्यन्त धेरै खुसी छौँ। अब सुनौँ उहाँ किसानको कुरा।
मेरो नाम रत्नबहादुर अधिकारी, 7 डाँडागाउँ 7।
घर कहाँ? डाँडागाउँ 7 भनेको।
हाम्रो कमला 7 डाँडागाउँ।
अनि कतिमा खेती गर्नुभएको थियो?
मैले 10 कट्ठामा लगाएको छु, तोरी उखलेकै छैन, पाक्न लागेको छ, पाक्न लागेको छ।
ए, कस्तो राम्रै फलेको छ?
राम्रै फलेको छ, पछौटे भए पनि राम्रो फलेको
अनि जस्तै वडाले यो कार्यक्रम गरेछ कृषकहरूलाई प्रोत्साहन गरौँ भनेर, कस्तो लाग्यो तपाईँलाई?
छ। होइन राम्रो गर्यो, होइन अच्छा लागेको छ, ठिक छ। आगो 5 कट्ठा बाँधेर राखिदिन्छु र बेलैमा छर्ने तोरी।
कति पाउनुभयो आज पैसा?
पैसा 1000 रुपियाँ पाएँ र ठिकै छ।
1000 रुपियाँ पाउनुभयो, थोरैको सबैलाई मिलाएर गरेको होइन, प्रोत्साहन हो, ठिकै लाग्यो होइन?
1000 रुपियाँ त्यो ठिकै छ। म मेरो चाहिँ म के हुँ भने नि, म 28 वर्ष नोकरी गरेको व्यक्ति हुँ, पारिवारिक गरेर।
हजुर
राजा महेन्द्र मरेपछि मलाई चित्त बुझेन, मैले छोडेँ 10 वर्ष खाएर, अनि यता 16 वर्ष खाएँ सिभिलमा।
हजुर हजुर।
त्यस्तो बुढो हुँ म।
अनि अलिक छिटो मोक्छ नि भनेको त त्यो भेला गरेको त मैले ओके छ, अहिले ओके छ।
जे होस् खुसी लाग्यो। ल धन्यवाद, धन्यवाद।
अब यो पाइयो नि, यो पाइयो नि, यो 10,000 पाए जतिकै हो।
हजुर हजुर हो,
आगो 5 कट्ठा जग्गा धानै रोप्दिनँ, बेलैमा तोरी छर्नु तोरी किनेर तेल किनेर खान नसकिने भयो जनताले, होइन?
ल बुवा, ल धन्यवाद धन्यवाद।
कसैले हेर्दैन हामीलाई, है? ठुला बडाले त अब त्यतिखेर नेताजीहरूले त जनतै बेच्न थालेछन्, गर्नै पाइँदैन। अनि आफै म अब यो फागुन 25 गतेदेखि 86 वर्ष लाग्छ।
त्रिवेणी टोल।
अब हाम्रो मन त थियो तपाईँहरूलाई 1000 दिने, तर
ए कति वर्षको हुनुभयो?
म 68।
हामीसँग धेरै पैसा हुँदैन।
कतिमा खेती गर्नुभएको छ?
अब
मेरो 2 बिघा छ।
2 बिघा।
हामीले कार्यक्रम कसरी बनाउने,
2 बिघामा भएको खेतीले के छ, परिवारलाई पुग्छ खानलाई कि बेच्न पनि पुग्छ कि कति उत्पादन हुन्छ?
हामीले राखेको छौँ। उनीहरूले 1 लाख पनि थप्नु त्यसो गर्दा पनि त्यति मात्रै ठुलो।
घरलाई खाइ खर्च पुग्छ।
तेलमा आत्मनिर्भर हुनुहुन्छ तपाईँहरू, किन्नुहुन्न तेल?
तेल अहिलेदेखि चाहिँ किन्नु परेन,
अहिले किन्नु पर्छ। जस्तै 2 बिघा लगाउनु भयो नि, यो जस्तै सूचना थाहा पाएर लगाउनु भयो कि आफ्नै किसिमले लाउनु भयो कि कसरी लाउनु भयो?
आफ्नै किसिमले लगाएको थियो, थाहा नभइकन लगाएको।
ए थाहा नभइकन लगाउनु भएको थियो। कस्तो राम्रै फलेको छ?
राम्रै भन्दा पनि अब 5-7 मन थन्क्यायो, अब 2-3 मन बाँकी होला।
ओडाबाट कति पैसा पाउनुभयो त?
5,000
5,000 पाउनुभयो। कस्तो लाग्यो, खुसी लाग्यो होला नि?
खुसी नै लाग्यो।
आदरणीय श्रोतावृन्द, त्यहाँ वडाको तर्फबाट प्रोत्साहन स्वरूप नगद प्राप्त गर्ने तोरी उत्पादक कृषकहरू मध्येमा अर्का कृषक पनि हुनुहुन्थ्यो। उहाँलाई पनि हामीले प्रतिक्रिया लिने जमर्को गर्यौँ। यो कार्यक्रमदेखि उहाँ पनि खुसी देखिनुभयो। उहाँले थोरै तोरी लगाउनु भएको थियो, सोही अनुसार थोरै नै रकम प्राप्त गर्नुभयो, तर पनि त्यो प्रोत्साहन रकम थियो। आगामी दिनमा अझ बढाएर तोरी लगाउने कृषकहरूको मनसुवा देखिन्थ्यो। अधिकांश युवा पुरुषहरू विदेशमा, देशमै बसेर आफ्नो खेतबारी सम्हाल्ने महिलाले, त्यसमाथि पनि पुरुष महिला मिलेरै घरबार चलिरहेको हुन्छ भने कमल 7का वडावासी पनि त्योभन्दा पृथक हुने कुरा थिएन। त्यस कारणले गर्दाखेरि तोरी लगाउने महिला कृषकहरूको पनि त्यहाँ उपस्थिति थियो। हामीले एकजना महिला कृषकसँग यस विषयमा केही जिज्ञासा राख्यौँ, केही कुराकानी गर्यौँ। अब सुनौ महिला कृषकले के भन्नुभयो त प्रोत्साहन रकम प्राप्त गरिसकेपछिको प्रतिक्रिया हामीसँगको कुराकानी। के शुभ नाम तपाईँको?
मेरो सीता छ।
कहाँदेखि आउनुहुन्छ?
हामी तिन टोलै, त्रिवेणी टोल।
त्रिवेणी टोल।
त्रिवेणी टोल। आज चाहिँ त्रिवेणी टोलकै हो, सबै त्रिवेणी टोलकै हुनुहुन्छ होला।
हजुर,
कतिमा खेती गर्नुभएको थियो?
हाम्रो 6-7 कट्ठा छ होला।
6-7 कट्ठामा। कस्तो छ उत्पादन, राम्रै छ?
राम्रै छ, ठिकै छ।
यो वडाले चाहिँ प्रोत्साहन कार्यक्रम भनेर ल्याएको रहेछ, के छ प्रतिक्रिया तपाईँहरूको यसमा?
यसमा त हामीले पहिलेदेखि नै त्यति नै गर्दै आएको हो, यसपालि पनि त्यति नै गरेको हो। यस्तो पाइन्छ भनेर गरेको होइन, त्यही हो।
पाइयो, खुसी नै लाग्यो
खुसी
खुसी नै लाग्यो।
होइन?
लाग्यो।
हजुर, अझै लाउन हुन्थ्यो नि, 10 कट्ठा 15 कट्ठै लगाउन हुन्थ्यो,
यस्तो पाउने थाहा भएको त अझ धेरै अन्त लाउँथ्यौँ। अब त
सबै पाइयो,
त्यो भएन।
अन्दाजमा त्यत्तिकै गरेकोले झन् पाइयो, यति भयो नि खुसी छौँ।
त्यही त, खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर,
मल बिउ
अब त्यो तपाईँले गरेको 7 कट्ठाकोले खान पुग्छ घरमा?
पुग्छ,
तपाईँहरूलाई हामीले
अलिक पुग्दैन होला।
वर्ष नि कहिलेकाहीँ यस्तो अब चाडबाडको बेलामा अलिअलि थपिन्छ, नभए त अझै पनि पिसाउने थोरकै छ।
हजुर।
पुग्छ।
पुग्छ मजाले।
झापालाई अन्नको भण्डार नै भनिन्छ। विभिन्न किसिमका बाली नालीहरू राम्रै उत्पादन हुन्छ झापामा। अब यो तेलको विषय हो, तेलहन बालीमा पनि झापा अगाडि नै छ। त्यस कारणले गर्दाखेरि वडा नम्बर 7ले यो कार्यक्रमले कृषकहरूलाई प्रोत्साहित गर्ने र कम्तीमा तेलहन बालीमा वडा आत्मनिर्भर बनाउने सोच बनाएको छ। यसले चाहिँ प्रत्यक्ष रूपमा नतिजा दिन सक्ला, आगामी दिनहरूमा कृषकहरूलाई तेलहन बालीको खेती गर्नका निमित्त प्रोत्साहन मिल्ला भनेर यो कार्यक्रम वडाले जसरी अगाडि सारेको छ, यो वास्तवमा नमुना कार्यक्रम नै हुन सक्छ। कृषकहरूलाई वडाले खबर गर्यो, धेरै किसानहरूले थाहा पायौँ अनि तोरी लगायौँ भन्नुभयो। कतिपय किसानहरूले चाहिँ थाहा नै नपाए पनि हामीले तोरी लगायौँ पनि भनेर प्रतिक्रिया दिनुभयो। तर वडाले खबर भने गरेको थियो। हामीले वडा अध्यक्षज्यूलाई खबर चाहिँ कसरी गर्नुभएको थियो, किसानलाई अगाडि थाहा भयो कि भएन भनेर जिज्ञासा राख्यौँ। वडा अध्यक्ष पृथ्वीपति राईका कुरा सुनौ। अब
कार्यक्रम यो चाहिँ नियमित रूपमा गरिरहेका किसानहरू नै हुन्। तर हाम्रो सोच के थियो भन्दा तोरी खेती गर्ने अलिक कमै मान्छेले लगाएको हामीले योभन्दा अघिल्लो वर्षहरूमा त्यो अनुभूति गरेका थियौँ। त्यसैले पनि अलिकति किसानहरूलाई, कृषकहरूलाई अलिक उत्साहित बनाएर तोरी खेतीमा मात्रै पनि, तेलहनमा मात्रै पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले राखेका हौँ। र यसो हेर्दै जाँदा किसानहरूले धेरैजसो तोरी लगाएको पाइयो। यसपल्ट मौसमले पनि साथ दिएको, सबै किसानहरू उत्साहित भएको पनि पाइयो। धेरै किसानहरूले त हामीले वडाबाट कार्यक्रम छ भन्ने पनि केही केही जानकारी थियो पनि भनेर भन्नुभयो र हामीले पछि सूचना गऱ्यौँ। सूचना गर्दै गर्दा कसैले पछि पछि मात्रै पनि छरे र धेरैले सूचना प्राप्त गरेर पनि छरे तोरी लगाएको देखिन्छ र केही केही किसानहरूले चाहिँ हामीले जानकारी पाएनौँ भनेर भन्नुभयो। तर हामीले सूचना चाहिँ अगाडि नै प्रकाशन गरेका थियौँ, 15 दिनको सूचना प्रकाशन गरेका थियौँ र त्यो 15 दिनभित्र निवेदनहरू सङ्कलन भएका थिए। हाम्रो अन्दाज थियो कम्तीमा 50-60 बिघा जति चाहिँ लाएका होलान् त्यति चाहिँ लाउँछन् होला भन्ने सोचेको थियो। तर हेर्दै जाँदा हामीले स्थलगत सबै टोलमा 10वटा टोल विकास छ, 10वटा टोल विकासमा गयो भन्दा 50-60 मात्रै होइन रहेछ, 150 बिघाभन्दा बढी चाहिँ जमिनमा चाहिँ त्यो तोरी खेती छरेको पाइयो। कुनै कुनै किसानले, एकजना किसानले त 4 बिघाभन्दा बढी जमिनमा पनि छरेको पाइयो। त्यसले गर्दा हामीलाई पनि के लाग्यो भन्दा तोरी खेतीमा चाहिँ 7 नम्बर वडा आत्मनिर्भर हुन सक्ने रहेछ भन्ने हामीलाई पनि लाग्यो र किसानहरू पनि अलिक उत्साहित भएको पाइयो। अब हाम्रो बजेट जम्मा 6 लाख रुपियाँ मात्रै थियो, त्यसमा किसानहरू धेरै आउनुभयो। त्यसो भएको हुँदा अलिकति पर्याप्त मात्रामा दिन सक्ने स्थिति भएन, बजेट त्यही नै हो। त्यसमा 1 लाख चाहिँ हामीले अन्यत्र शीर्षकबाट कुनै पनि उसबाट तानेर लिएर 7 लाख रुपियाँ बनाउने प्रयत्न गऱ्यौँ र 7 लाख रुपियाँ बनेको छ। र त्यसबाट जति निवेदन प्राप्त भएको छ, निवेदन दिने सबै किसानहरूलाई त्यसलाई चाहिँ रेसियो, जसले अब धेरै पनि छर्नु भएको छ, कसैले अलिक थोर छर्नु भएको छ, कसैले 5-6 कट्ठा छर्नु भएको छ, 2 कट्ठा 4 कट्ठा 5 कट्ठा पनि छर्नु भएको छ, कसैले बिघा छर्नु भएको छ, 1.5 बिघा छर्नु भएको छ, 4 बिघासम्म पनि छरेको पाइयो। त्यसैले धेर थोर जसले धेरै र थोरैलाई त्यसलाई चाहिँ रेसियो मिलाएर चाहिँ रकमहरू उपलब्ध गराउने हामीले सोच बनाएका छौँ अहिले। अब चाहिँ यसमा कुनै कट्ठाको हिसाबले पनि दिन सक्ने स्थिति भएन, किनभने धेरै जमिनमा लगाइएको रहेछ। त्यसमा त जति भएको रकम हो सबैलाई मिल्ने गरी त्यो रेसियो मिलाएर चाहिँ वितरण गर्दैछौँ।
कुनै पनि कार्यक्रमको महत्त्व हुन्छ, त्यो कार्यक्रम गर्दाखेरि त्यसले के कस्तो प्रभाव पार्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कतिपय कार्यक्रमहरू एकदमै धेरै सामग्रीहरू वितरण गर्ने, त्यसमा चाहिँ अनियमितता पो भयो कि भन्ने किसिमको कुराहरू पनि उठ्ने गर्छ। कृषकहरूका हातमा प्रत्यक्ष रूपमा पैसा दिएपछि त्यो प्रश्नै रहेन, पारदर्शी पनि भयो। वडाको यो कार्यक्रमले एउटा पारदर्शिताको पाटो पनि बोकेको थियो। आदरणीय श्रोतावृन्द, अब यो कार्यक्रमको सोच चाहिँ कसरी आयो, यो कार्यक्रम के सोचले वडाले ल्यायो त? फेरि हामीले वडा अध्यक्षज्यूसँग जिज्ञासा राख्यौँ। सुनौ वडा अध्यक्षज्यूका कुरा।
विशेष गरी हामीले यसपल्ट यो तोरी उत्पादक कृषकहरूलाई प्रोत्साहन गरौँ भन्ने एउटा कार्यक्रम राख्यौँ। यो वडाको कार्यक्रम हो। यसको मुख्य उद्देश्य भनेको हामी किसानहरू, हामी चाहिँ खेतबारीमा काम गर्ने, गाउँमा बस्ने, कृषिमा आधारित सबै किसानहरूले कम्तीमा पनि तोरी तेलहनमा मात्रै पनि आत्मनिर्भर हुन सके हुन्थ्यो, त्यो बनाउने प्रयत्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका हौँ। र अब अहिले यसो हेर्दाखेरि किसानहरूले तोरी पर्याप्त मात्रामा लागेको पाइयो र विशेष गरी अब तोरी आफैलाई पुग्ने मात्रै उत्पादन गरे राम्रो, त्योभन्दा बढी आफूलाई पुग्ने र अरू उत्पादन गरेर अरू बिक्री पनि गर्न सक्ने स्थिति भएदेखि अरू आय आर्जन पनि गर्न सक्छन्, नभए पनि कम्तीमा पनि आत्मनिर्भर हुनुपर्छ, बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम चाहिँ राखेका हौँ। यसमा हामीले बजेट वडाको बजेट हो, हामीसँग त्यत्रो धेरै ठुलो बजेट पनि हुँदैन। त्यस कारण हामीले यो तोरी उत्पादक कृषकहरूलाई प्रोत्साहन कार्यक्रम भनेर 6 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। तर अहिले हामीले निवेदन चाहिँ प्राप्त भएको हेर्दै गर्दा निवेदन धेरै किसानहरूबाट चाहिँ हामीले निवेदन प्राप्त गऱ्यौँ। त्यसले त्यो 6 लाख रुपियाँले पनि अलि नपुग्ने भएर अरू 1 लाख पनि अन्य शीर्षकबाट कतैबाट चाहिँ व्यवस्था गरेर जम्मा 7 लाख रुपियाँ बजेट हामीले बनाएका छौँ। र यसमा जम्मा निवेदन 375 कति निवेदन किसानहरूको प्राप्त भएको हो र त्यो निवेदन प्राप्त भइसकेपछि हामीले किसानहरूको खेतबारीमा स्थलगत अनुगमन गर्न गयौँ र हाम्रो चाहिँ त्यो कार्यविधिभित्र पर्ने, मापदण्डभित्र पर्ने चाहिँ सबै किसानहरूलाई प्रोत्साहन गर्ने भनेर थोरै थोरै रकम भए पनि हामीले उपलब्ध गराउने सोच बनाएका छौँ।
आदरणीय श्रोतावृन्द, अब एफएम प्लसको टोली पुगेको थियो। हामीले यो कार्यक्रमलाई राम्रै खालको कार्यक्रमको रूपमा लियौँ, अडियोसँगै भिडियो पनि रेकर्ड गऱ्यौँ र हामी त्यहाँबाट निस्कियौँ। अब एउटा निष्कर्ष के हो भने कृषकहरूका हातमा प्रत्यक्ष रूपमा कमल गाउँपालिका वडा नम्बर 7 ले सहयोग रकम प्रदान गरेको छ। वडामा 10वटा टोल, 10वटा टोलमध्ये 8वटा टोललाई वडाले सहयोग रकम वितरण गरिसकेको छ। अब अझै 2वटा टोललाई वितरण गर्न बाँकी छ। 6 लाख रुपियाँ सकियो। अब 1 लाख रुपियाँ स्रोत व्यवस्थापन गरेर वडाले कृषकहरूलाई, बाँकी कृषकहरूलाई पनि प्रोत्साहन गर्ने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यसरी एउटा पारदर्शी कार्यक्रम निर्माण गरेकोमा वडा परिवारलाई वडावासीले धन्यवाद दिएका छन्। कृषकहरू खुसी भएको अवस्था छ र यस्तै किसिमका कृषकहरूलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने र आगामी दिनमा खेती गर्न प्रोत्साहन हुने गरेका कार्यक्रमहरू आए भने वडा पक्कै पनि कृषिमा आत्मनिर्भर हुन सक्छ। कमल 7 को तोरीबाली कृषक प्रोत्साहन कार्यक्रममा आधारित यो विशेष कार्यक्रमबाट अब हामीले भने बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। त्यसैगरी सामाजिक सञ्जालबाट हेर्नु सुन्नुहुने महानुभावले त्यहीँ पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी डेनिस भट्टराई र भूमिका भट्टराईलाई धन्यवाद दिँदै म प्रस्तोता युवराज भट्टराई पनि अर्को दिन अर्कै वडाको कार्यक्रमका साथमा उपस्थित हुने बाचासहित बिदा माग्छु। एफएम प्लसको यो विशेष कार्यक्रम सुनेर साथ दिनुभयो, सामाजिक सञ्जालबाट हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।